सुब्बाकुनाको मात्रै तपाईँले थुप्रो हाम्रो 1 करोड चान्चुनको कति ठेक्का हो होइन, सुब्बाकुनालाई मात्रै तपाईँले नाप्नुहुन्छ भने त्यसको 3 गुणा क्वान्टिटी त्यहीँ भेटाउनुहुन्छ तपाईँले।
हामीले होइन सुब्बाकुना त्यसलाई सोध्यौँ हामीले बोलाएर ठेकदारले चाहिँ तपाईँले कहाँ घाटगति गर्नुहुन्छ, स्टक कहाँ छ भन्दा हाम्रो स्टक छैन सर भन्नुभएको छ उहाँहरूले। हामी सिधै लगेर बोलाइदिन्छौँ त्यो त क्वेरी हुन्छ।
कहाँबाट आएको छ? जस्तै त्यहाँ आयो कहाँबाट भन्ने कुरा भयो भने, जस्तै रानीघाटको कुरा हो भने चाहिँ उतै जम्मा छ, रानीघाटमै थुप्रो छ, जति क्वान्टिटी पुग्नुपर्ने हो रानीघाटमै छ।
हो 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 हो
रानीघाटबाट सुब्बाकुना राख्ने कुरा भएन होइन।
हजुर हो।
भेरीगङ्गाको कुरा गर्ने हो भने भेरीगङ्गा उहीँ चाहिँ थुप्रो लगाएको छ, त्यहाँ थुप्रो लगाएको छ। त्यसपछि छिटपुट चाहिँ क्रसरमा पनि आउने छ।
अब हामी गुनासो के आएको थियो भने हामीलाई कहिलेकाहीँ रसिद नकाटेर पठाउन सक्छन् अथवा चाहिँ त्यो हुनसक्छ भन्ने गुनासो आएको भएर।
हामीले त्यो पत्ता लगायौँ सर, हामीले के पत्ता लगायौँ भने हामी त्यहाँ पनि हेऱ्यौँ, खोलामा पनि हेऱ्यौँ होइन।
हो हजुर
त्यहाँ चाहिँ कसरी सञ्चालन भएको छ भने रसिद बिहान चाहिँ एकपल्ट काटिँदैछ, त्यसपछि चाहिँ खोलामा गएर त्यही रसिदकै भरमा दिनभरि बोक्ने देखियो।
हजुर हो एकदम हजुर
किनभने हामीले भिडियो पनि बनाएको छौँ, अहिले देखाउन सक्छौँ आवश्यक परेपछि। तपाईँको कर्मचारी पनि त्यहाँ हुनुहुन्छ, त्यहाँ पनि हेरेको छैन, कसरी मिलाइएको छ थाहा भएन होइन। एउटा रसिदले दिनभरि बोक्ने रहेछ त्यहाँ।
हजुर
हामीले बिच बाटोमा रोकेर पनि सोध्यौँ रसिद खै भने देखाएँ, कहाँ काटेको रसिद भन्दाखेरि सुब्बाकुना काटेको भनेको छ होइन।
हजुर छलफल गर्नुपर्छ।
तपाईँहरू कागजी प्रमाण भन्दा नि अब स्थलको अनुगमन गर्नु पऱ्यो, सामान चाहिँ क्वान्टिटी कति छ, जति भए पनि सुर्खेतभित्र आउने भने तिनवटा खोला कुन कुन खोलामा कति खोलेको क्वान्टिटी भन्ने।
हो स्थलको अनुगमन मैले भने हो त्यो उहाँहरू यसो छ, 26 गते उहाँहरूले अनुगमन गर्नुभएको छ होइन।
हजुर हजुर।
भ्याट अफिस सहित गएर अनुगमन छ, वन पनि छ, सिडिओ साहब जिल्ला प्रशासन पनि छ, समन्वय सबैले अनुगमन गर्दाखेरि उहाँहरूले रिपोर्ट चाहिँ मलाई आइपुगेको छैन। रिपोर्ट आएपछि चाहिँ हामीले त अब रिपोर्टलाई कार्यान्वयन गर्ने हो कि
भदौमा खोल्नुपर्ने ठेक्का हो खोलाको होइन, माघमा खोल्नुभयो।
हजुर हो
अब त्यस्तो चाहिँ के आपत आइपऱ्यो सर? किनभने यही गर्नलाई हो कि भन्ने अहिले हामीले शङ्का उत्पन्न भयो, किनभने 2-3 गुणा आउँदाखेरिसम्म पनि थाहा हुँदैन तपाईँहरूलाई।
होइन, यस्तो हुन्छ सर, होइन यस्तो हुन्छ। हाम्रो के हुन्छ भन्नुहुन्छ भने हामीले बुझेको कुरो के हो भने हामीसँग त निश्चित मेटेरियल छ, निश्चित मेटेरियल छ होइन।
हजुर।
अब हजुरले हामीले अहिले हाम्रै कागजमा हेर्दाखेरि यो हजुरको।
दर्शकवृन्द नमस्कार, भित्री कुरा मिडियामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म तेज रोकाए। वीरेन्द्रनगर नगरपालिका अन्तर्गत पर्ने झुप्रा खोलामा खोलाको उत्खननको ठेक्का खुलियो। योभन्दा पहिला हामीले जथाभावी उत्खननको कारण पुल नै धरापमा परिएको, पुल नै भाँसिन थालेको हामीले भिडियो सम्प्रेषण गरिसकेपछि धेरै सूचना हामीलाई प्राप्त भयो। त्यहाँ उत्खनन गरिएको बालुवाको ठेक्का जुन भदौमा खोल्नुपर्ने थियो, तर एकाएक सेटिङ गरेर माघमा खोलियो भन्ने चाहिँ हामी कहाँ सूचना प्राप्त भइसकेपछि त्यसको विषयमा हामीले अध्ययन गर्न थाल्यौँ। कहिले खोल्नुपर्ने हो, कति क्वान्टिटी हो, कति ल्याउनु पर्ने र कति रकम बराबरको हामीले भनेर अध्ययन गरिसकेपछि भदौमा खोल्ने ठेक्का माघमा खोलियो। तर प्रक्रियामा यस्तो हुँदो रहेछ, भदौमा खोल्नुपर्ने होइन भने माघमै खोल्नु परे पनि कुनै प्रोजेक्ट बेसलाई कुनै आवश्यक परेको खण्डमा प्रोजेक्ट बेसको पनि ठेक्का खोलिने रहेछ। तर यसलाई अन्यथा लिन पर्दैन, ठेक्का खोलियो, धरोटी पनि राखियो, त्यो अन्यथा लिन परेन। तर जति परिणाममा खोल्नुपर्ने थियो, हामीले अन्तर्वार्तामा करिब 16-17 हजार घनमिटर भनेका छौँ, माफ गर्नुहोला, त्यो चाहिँ करिब 21,000 घनमिटर हुन आउने रहेछ अहिले हामीले मापन गर्दाखेरि। र अन्तर्वार्तामा हामीले 16,000 भनेका थियौँ, त्यहाँ चाहिँ हाम्रो मिस्टेक भएको छ। करिब 21,000 घनमिटरको ठेक्का खोलियो करिब चान्चुन 1 करोडमा, तर आउनुपर्ने क्वान्टिटी त्यसको मापन गर्दाखेरि करिब 1500 टिप्पर आउनुपर्ने हो। अहिले हामीले 1500 टिप्पर आउनुपर्ने ठाउँमा त्यत्रो थुप्रो चाहिँ तपाईँको सुब्बाकुनामा छ, त्यसको करिब 3 गुणा हुन्छ। त्यसले चाहिँ तपाईँको 3 करोडभन्दा बढीको त सुब्बाकुनामा छ। त्यसै गरी विभिन्न क्रसरहरूमा छ, दैनिक जसो 150 गाडी पनि आवजावत गरिरहेका छन्, अझ पनि क्वान्टिटी पुग्दैन भनेर चाहिँ रसिद नगरपालिकाले चाहिँ मजाले आउन जान दिइरहेको छ। के हो त यसको रहस्य? किन चाहिँ तपाईँको राजस्व चाहिँ पुगेको छैन, किन चाहिँ क्वान्टिटी 21,000 घनमिटरको क्वान्टिटी पुगेको छैन भनेर हामीले हेर्दै जाँदाखेरि यस्तो भेटायौँ। यो तपाईँलाई हामीले भिडियोमा देखाइरहेका छौँ। एउटा टिप्पर हामीले पिछा गऱ्यौँ, सुब्बाकुनामा बसेर रसिद चाहिँ कसरी काटिन्छ, नगरपालिकाको कर्मचारीले चाहिँ कसरी रेखदेख गरेको छ, नगरपालिका सुर्खेतले कसरी रेखदेख गरेको छ भनेर सुब्बाकुनामा हामीले क्यामेरा लगेर हाम्रो टिम गएर सुब्बाकुनामा बस्यो। टिप्परहरू धमाधम आइरहेका छन्, गइरहेका छन्, तर बिना चाहिँ तपाईँको रसिदको आवजावत भइरहेको छ। त्यसपछि हामीले एउटा टिप्परको पिछा गऱ्यौँ जहाँ चाहिँ सुब्बाकुनामा चेक भएन र खोलामा पनि चेक भएको थिएन, रसिद काटिएको थिएन। त्यसपछि त्यसको पिछा गरेर हामीले बिच बाटोमा रोकेका छौँ। बिच बाटोमा रोकेर रसिद माग्दाखेरि उहाँले रसिद पनि दिनुभयो, त्यही दिनको दिनुभयो। तर बुझ्दै जाँदाखेरि उहाँले सुब्बाकुनामा रसिद काटेको भन्नुभयो, सुब्बाकुनामा हामी थियौँ। त्यसपछि उहाँले खोलामा काटेको भन्नुभएको छ, खोलामा पनि हामी थियौँ। के हो त रहस्य भनेर बुझ्दै जाँदाखेरि उहाँहरूले त्यो रसिद चाहिँ बिहान एक लट रसिद काटिँदैछ, तर दिनैभरि त्यही रसिदको भरमा चाहिँ सामान बोकिँदैछ। त्यसकारण चाहिँ नगरपालिकाको राजस्वमा त्यो चाहिँ रकम देखिन्न र त्यसकारण जति पनि आउने भयो। तर हामीले नगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यूसँग पनि स्पष्ट रूपमा भनिसकेका छौँ। समन्वय प्रमुखज्यूहरूलाई धेरै पटक हामीले सम्पर्क गर्न खोज्दाखेरि उहाँसँग भेट भएको छैन र नगरपालिकाको मेयर साहबसँग पनि हामीले कुरा गर्न खोज्यौँ, तर उहाँले पनि हामीलाई कुरा गर्ने समय दिनुभएको छैन। तथापि हामीले भन्न चाहन्छौँ, कागजी हिसाब नहेर्नुहोस् तपाईँहरूले। झुप्रा सुब्बाकुनामा भएको त्यत्रो थुप्रो चाहिँ पहाड के हो? ठाउँ ठाउँमा क्रसर राखिएको छ, वीरेन्द्रनगर नगरपालिकाभित्रै बिच बजार बिच तपाईँको बस्तीको बिचमा राखिएको छ। त्यहाँ जम्मा भएको बालुवा कहाँबाट आयो? कि छुट्टै एलियनबाट छुट्टै आकाशबाट त पक्कै पनि आएको होइन होला। त्यसकारण स्पष्ट अनुगमन गरियोस् र राजस्व उठ्नुपर्ने राजस्वभन्दा बढी आएको छ भने रोकियोस्, बढी छ भने त्यसलाई राजस्वको दायरामा ल्याइयोस् भन्ने पनि हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ। र बाँकी यो हामीले यसै विषयमा लिएर वीरेन्द्रनगर सुर्खेतका प्रमुख प्रशासकीय अधिकृतज्यूसँग कुराकानी गरेका छौँ। बाँकी यो भिडियोबाट त्यो सर, त्यो त्यहाँको चाहिँ जुन ठेक्का भएको छ, त्यो ठेक्का चाहिँ कति क्वान्टिटीको हो?
हजुर, त्यसको क्वान्टिटी हजुरलाई ठ्याक्कै मैले यहाँ फाइलै हेरेर भन्छु होइन। हाम्रो कति छ भन्नुहुन्छ भने 7,44,436.22 भन्ने छ। यो हाम्रो स्क्वायर के अरे घनफिट, यति चाहिँ हाम्रो घनफिट छ।
घनफिट भनेपछि 16,000 चान्चुन घनमिटर कति भयो होइन?
7,44,436.22
16-17 हजार घनमिटर भयो त्यो मोटामोटी घनमिटरमा त्यति भयो।
घनमिटर त्यति भयो। फिटमा चाहिँ घनफिटमा चाहिँ त्यति भयो।
हजुर, त्यो चाहिँ त्यत्रो त्यति 16-17 हजार घनमिटर रहेछ उठाउनु पर्ने होइन।
हजुर,
अनि त्यसको चाहिँ त्यसको दायरा जसरी उत्खनन गर्ने दायराको मापन चाहिँ के हुन्छ सर?
होइन, हामीले के गर्छौँ भन्नुहुन्छ भने उनीहरूलाई चाहिँ एउटा रसिद दिएका हुन्छौँ, ठेली रसिदहरू।
मापनको दायराको कुरा गरेँ, जस्तै कति दायराभित्र खन्ने, जस्तै 25-15 तोला, हजुर, गहिराई चौडाइ,
त्यो त हाम्रो आइई रिपोर्टमा हुन्छ सर। हामीले सम्झौता नै हामीले भनेका छौँ, हजुरको उसलाई नम्बर दिएका हुन्छौँ।
हजुर
1 नम्बर झुप्रा खोला क्षेत्र 1 2 3 4 5 6 7 8 9 10 11वटा क्षेत्र छन्। 11वटा क्षेत्रमा उहाँले खन्न पाउने चाहिँ हामीले उ दिन्छौँ, हजुरको स्थान दिएको छौँ।
हजुर,
स्थानमा चाहिँ हामीले यति डिग्री 28 डिग्री 31 मिनट 1.48 सेकेन्ड उत्तर अनि फेरि पूर्व यस्तो जिआइएसमा दिएको हुन्छौँ।
गहिराई चाहिँ कतिसम्म खन्नु पाउने छ?
गहिराइको मिटर चाहिँ हाम्रो यही अनुसार
60 सेन्टी अथवा 1 मिटरभित्र भन्ने हुने रहेछ उहाँ।
त्यसको ठ्याक्कै मैले गहिराइ चाहिँ हाम्रो आइई रिपोर्टमा होला होइन, सम्झौतामा चाहिँ गहिराइ लेखाएको छैन, आइई रिपोर्टमा छ।
हजुर हजुर,
आइई रिपोर्ट बनाउनुको गहिराइ कुनै ठाउँमा अलिक बढी पनि होला, कुनै ठाउँमा कम होला, हेरेर।
त्यहाँ हामी पुग्यौँ सर, ठिक छ। त्यो चाहिँ 1 मिटरदेखि 60 सेन्टिमिटरदेखि 1 मिटरको भित्र हुने रहेछ गहिराइ।
हजुर,
त्यहाँ हामी सम्बन्धित खोलामै गएर हामी अनुगमन पनि गऱ्यौँ त्यसपछि गएर, र त्यहाँको जति पनि स्थानीयहरू जुन त्यो कुरा पनि हामीले सुन्यौँ, स्थानीयले चाहिँ त्यसो गर्छन्, उठाउन दिन्नन् भन्ने कुरा जुन तपाईँले भन्नुभएको थियो, उहाँहरू पनि त्यहीँ हुनुहुन्थ्यो।
हो हो, हजुर हजुर,
त्यहाँ चाहिँ उहाँहरूले बेल्चे लगाएर चाहिँ उठाइराख्नु भएको छ होइन। तर के भन्नुभएको छ भने यो यति थियो, यति गहिरो पनि मान्छे डुब्नेसम्म गहिरो छ त्यहाँ, खनाइ चाहिँ बेसरी छ, तपाईँहरू अनुगमन गर्नुभएको भएन होइन, मान्छे डुब्नेसम्म खाल्डा बनाइएको छ एउटा।
हजुर,
अर्को कुरा छ त्यहाँ चाहिँ जुन कति सामान आयो भन्ने चाहिँ तपाईँहरूको कसरी हेर्नुहुन्छ त्यहाँ कति आयो भन्ने के छ रेकर्ड?
हाम्रो यस्तो छ सर, होइन यस्तो छ हाम्रो त्यहाँ के हुन्छ हजुरको भन्नुहुन्छ भने हामीले उहाँहरूलाई सङ्कलन गर्ने दुई ठाउँमा हामीले स्थान दिएका छौँ।
हजुर।
अन्तबाट उहाँले सङ्कलन गर्नुहुन्न। एउटा चाहिँ वडा नम्बर 11 को सुब्बाकुना र झुप्रा खोलामा त्यहाँ उहाँहरूले सङ्कलन एउटा राख्नु भएको हुन्छ, के अरे रसिद काट्ने सेन्टर। अर्को चाहिँ वडा नम्बर 13 को भुतचोक भनेको माथि भुतचोकमा, अर्को चाहिँ 11 को धुलियापीठ। हामीले यति चारवटा ठाउँमा चाहिँ उहाँहरूलाई सङ्कलन
झुप्रा खोलाको स्पेसल कहाँ राख्नुहुन्छ त्यो?
झुप्रा खोलामा राख्दा पनि भयो अथवा सुब्बाकुना राख्दा पनि भयो एक ठाउँमा।
एक ठाउँमा हुन्छ कि सुब्बाकुना कि झुप्रा खोला?
उहाँहरूले अब यस्तो छ, अब झुप्रा खोलाबाट यताबाट चोरी निकासी हुन थाल्यो भन्ने कुरो महसुस गर्नु भने झुप्रा खोला राख्नुहुन्छ। अब अर्को बाटो छ नि बाङ्गेसीमा त्यतातिरबाट आउने, त्यहाँ होइन, हो ठेकदारले राख्ने ठाउँ हो यो, हाम्रो कर्मचारी हुँदैन, त्यहाँ ठेकदार राख्ने हो।
हाम्रो कर्मचारी हुनुहुन्छ होइन त्यहाँ?
अहिले चाहिँ ठेकदारले चाहिँ सुब्बाकुनामा राखेका छन्।
हजुर।
सुब्बाकुनामा राखेको भएर हामीले चाहिँ के हजुरले भने जस्तै त्यहाँ अलि बढी क्वान्टिटीको गयो अथवा चाहिँ के भयो हेर्नु पऱ्यो भन्ने हामीलाई गुनासो आइसकेपछि हामीले एकजना नगर प्रहरीलाई ड्युटी मिलाएर त्यहाँ त्यो रसिद काट्ने ठाउँमा थपक्क त्यहीँ बस्नुहुन्छ। गुनासो के आएको थियो भने हामीलाई कहिलेकाहीँ रसिद नकाटेर पठाउन सक्छन् अथवा चाहिँ त्यो हुनसक्छ भन्ने गुनासो आएको भएर।
हामीले त्यो पत्ता लगायौँ सर, हामीले के पत्ता लगायौँ भने हामी त्यहाँ पनि हेऱ्यौँ, खोलामा पनि हेऱ्यौँ होइन।
हो हजुर
त्यहाँ चाहिँ कसरी सञ्चालन भएको छ भने रसिद बिहान चाहिँ एकपल्ट काटिँदैछ, त्यसपछि चाहिँ खोलामा गएर त्यही रसिदकै भरमा दिनभरि बोक्ने देखियो।
हजुर, हो
किनभने हामीले भिडियो पनि बनाएको छौँ, अहिले देखाउन सक्छौँ आवश्यक परेपछि।
हजुर
तपाईँको कर्मचारी पनि त्यहाँ हुनुहुन्छ, त्यहाँ पनि हेरिएको छैन, कसरी मिलाइएको छ थाहा भएन होइन।
एउटा रसिदले दिनभरि पुग्ने रहेछ त्यहाँ।
हजुर।
हामीले बिच बाटोमा रोकेर पनि सोध्यौँ, रसिद खोइ भने देखाएँ, कहाँ काटेको रसिद भन्दाखेरि सुब्बाकुना काटेको भनेको छ होइन।
हजुर।
तर त्यो हामी सुब्बाकुना नै बसिरहेको थियो, त्यसकै गाडीको पछाडि लाग्यौँ।
हजुर।
भनेपछि त्यस्तो लापरवाही भएर जथाभावी चाहिँ आइराखेको छ। तपाईँहरूले चाहिँ त्यसलाई कसरी हेर्नुभएको छ?
होइन, हामीले चाहिँ रसिदमा बदमासी नहोस् भनेर नगर प्रहरीको मैले भने नि हजुरलाई
रसिदमा कम्तीमा समय जस्तै यति बजे भन्ने भइदिएको भए चाहिँ त्यति लापरवाही हुन्थेन।
होइन, उहाँले रसिद हेर्नुहुन्छ, जस्तो हजुरको रसिद हेर्ने उहाँले रसिद
कति बजे भन्ने हुँदो रहेछ क्या त्यहाँ। जस्तै तपाईँ बिहान काट्यो दिनभरिलाई पुग्यो।
होइन, कहाँ त्यस्तो हरेक उसले रसिद नकाटिकन त्यहाँबाट पठाउँदैनन्। जस्तो हाम्रो त्यहाँ नगर प्रहरी बस्नुभएको छ, नगर प्रहरीले चाहिँ आएको रसिद हेर्नुहुन्छ उहाँले। अब त्यहाँ धेरै ठाउँबाट आउँछ, भेरीगङ्गाबाट पनि आउँछ अथवा हजुरको उता गुर्बाकोटबाट पनि आउला, लेकबेसीबाट पनि आउला होइन, विभिन्न ठाउँबाट आउला।
हो आउँछ।
उहाँले रसिद हेरिसकेपछि अब नगर प्रहरीले रसिद हेर्छ, रसिद यदि अन्तबाट आएको हो भने हामीले बोल्न मिलेन होइन, त्यो अर्को पालिकाले काटिसकेको हुन्छ, त्यो रसिद सिद्धियो। यदि हाम्रो रसिद छ भने छ कि छैन हेर्छ, कि अरू पालिकाको रसिद हुनु पऱ्यो त्यो बाटो आउनलाई, कि हाम्रो रसिद हुनु पऱ्यो। त्यो कटिसकेपछि त अनि फेरि त्यो रसिद, त्यो हाम्रो रसिद पनि त्यहाँ काट्न लाउँछन्।
तर त्यस्तो भएको छैन सर, तर त्यस्तो भएको छैन सर। म तपाईँलाई अहिले पनि भिडियो देखाउँछु, एकछिनमा देखाउँला है, देखाउँला।
म हजुर एकचोटि हेरौँला है त्यो भिडियो।
कस्तो छ भने गाडी आउँछ, गाडी आइरहेछ, हामीले हेरिरहेछ, अरूको गाडी पनि हेरेको छ, अरू समितिमा पनि हेरेको छ, भेरीगङ्गा पनि हेरेको छ, यताको पनि हेरेको छ।
ठिक छ। हो हो
त्यो विषयमा फेरि हेरौँला होइन, त्यो उताको विषय भयो।
हजुर।
हाम्रो यो झुप्राको कुरा के छ भने सबै गाडी चेक गर्ने क्रममा त्यहाँ बस्यौँ, कुन गाडी आयो अनि त्यहाँ इन्ट्री भएन, अनि त्यसपछि रसिद छ कि छैन भने बिच बाटोमा आएर हामी रोक्यौँ, गाडीले रसिद माग्यो, रसिद छ, रसिद कहाँ काट्नुभयो भन्दाखेरि सुब्बाकुना भनेको छ। तर हामी त्यही सुब्बाकुनामा त्यही गाडीलाई हामीले भिडियो खिचेर बसिरहेको छौँ त्यहाँ होइन। भनेपछि त्यो रसिद त पहिल्यै बिहान काटिसकेको त्यो 4 बजीतिर हो होइन, त्यो भएको छ सर, भएको छ सर, त्यो भएको छ।
त्यो त गलत हो, त्यसो त कहाँ गर्न मिल्दैन त, हरेक टिपको रसिद काट्नुपर्छ। त्यसो भएको छ भने त त्यो के छ, म स्टडी गर्छु त्यसलाई।
र अर्को कुरा जस्तै हो, अर्को कुरा सर मैले तपाईँलाई भनिहालेँ, त्यो हाम्रो चाहिँ कति आयो भन्नेको रसिदको आधारमा, रासोको आधारमा होला तपाईँले हेर्ने होइन।
हो, त्यो मलाई पनि त्यो फिडब्याक हुन्छ कि त्यो मलाई देखाउनु हजुरले। हो, हामीले रसिदको आधारमा हेर्छौँ।
भनेपछि त यसरी आएको फजुल त तपाईँको 16,000 16-17,000 घनमिटर जति आउनुपर्ने हो, त्यो त साइडमा आएको सामानलाई पनि नापिन्छ कि त्यो रसिद मात्रै हेर्नुहुन्छ?
हो, हामीले रसिदबाट त्यसलाई यकिन गर्छौँ, किनभने कस्तो छ भने हाम्रो त्यहाँ सम्झौतामा हामीले उसले लगेको सामान उसले बेच्ने हो भन्ने हुन्छ कि सो कुरा चाहिँ हामीले सबै सामान राख्दैनौँ सर, कोही राखौँला पनि बिक्री भएन भने, नत्र सामान ल्याउने सिधै बेच्ने हो, हामी अब क्रसर उद्योगहरू को कोलाई दिने हो, हामी बेच्छौँ भनेर उहाँहरू भन्नुहुन्छ।
रसिदै हजुर हजुर
त्यो भनिसकेपछि उहाँहरूले एकै ठाउँमा राख्ने भएको भए हामीले त्यसलाई नाप्न सजिलो हुन्थ्यो।
हजुर।
हामीले सम्झौतामा त्यो व्यवस्था गरेका छैनौँ कि। अब सम्झौतामा चाहिँ अब हामीले काम गर्दै जाँदा लेसन लर्न गर्ने कुरा हो। अर्को पटक चाहिँ हामीले सम्झौतामा पनि कतै घाटगति गर्ने गरी नाप्ने व्यवस्था गर्ने हामी प्लानमा छौँ।
अहिले पनि तपाईँको जहाँ झारिन्छ सुब्बाकुनामा एक ठाउँ झारिन्छ होइन, सुब्बाकुनाको मात्रै तपाईँले थुप्रो, हाम्रो 1 करोड चान्चुनको कति ठेक्का हो होइन, सुब्बाकुनालाई मात्रै तपाईँले नाप्नुहुन्छ भने त्यसको 3 गुणा क्वान्टिटी त्यहीँ भेटाउनुहुन्छ तपाईँले।
हामीले होइन सुब्बाकुना त्यसलाई सोध्यौँ हामीले बोलाएर ठेकदारले चाहिँ तपाईँले कहाँ घाटगति गर्नुहुन्छ, स्टक कहाँ छ भन्दा हाम्रो स्टक छैन सर भन्नुहोस् उहाँहरूले, हामी सिधै लगेर उसलाई दिन्छौँ।
कहाँबाट आयो त सर? जस्तै त्यहाँ आयो कहाँबाट भन्ने कुरा भयो नि, जस्तै रानीघाटको कुरा हो भने चाहिँ उतै जम्मा छ, रानीघाटमै थुप्रो छ, जति क्वान्टिटी पुग्नुपर्ने हो रानीघाटमै छ, रानीघाटबाट सुब्बाकुना राख्ने कुरा भएन होइन।
त्यो त कहिले हुन्छ। हो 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 हजुर हो
भेरीगङ्गाको कुरा गर्ने हो भने भेरीगङ्गा उहीँ चाहिँ थुप्रो लगाएको छ, त्यहाँ थुप्रो लगाएको छ, त्यसपछि छिटपुट चाहिँ करसरमा पनि आउँदैछ।
ठिक। अब हामी एकचोटि हेर्छौँ ती थुप्रा कसका हुन्।
हजुर, त्यो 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 थुप्रोमा मात्रै तपाईँको 3 गुणा क्वान्टिटी छ त्यहाँ सर होइन।
अब
र अर्को थुप्रो त अब यस्तो हो, कहीँ न जहाँबाट भयो भने 3टा खोला छ, सबैको क्वान्टिटी छ होइन, त्यो चाहिँ हेर्नु पऱ्यो।
त्यो थुप्रो कसको पहिला हामी यकिन गर्छौँ, त्यो फिडब्याक भयो हजुरको होइन, कोही नै आएको होला। हो हेरौँला त्यो। हामी त पहिला थुप्रो कसको सोध्छौँ, थुप्रोवाला त आउँछ नि त त्यहाँ। आइसकेपछि हाम्रो ठेकदार आयो भने हामी नाप्छौँ र क्वान्टिटी पुग्यो सिद्धियो, टेन्सनै भएन।
थुप्रोमा त अब एउटै सबैले त्यहाँ फाल्ने कुरा भएन।
अब अर्को अनि अब अर्को ठेकदारको हो भने हामीले त्यो ठेकदारलाई सम्बन्धित पालिकालाई चिठी लेखिदिन्छौँ, तपाईँको ठेकदारको यहाँ यति थुप्रो रहेछ, त्यो के हो त्यहाँबाटै अनुगमन गर्नुहोस् अथवा त्यहाँबाट हेर्नुहोस्, त्यहाँबाट लेखेर पठाइदिनुहोस् कति क्वान्टिटी, उनीहरूले हेर्न पर्ने हुन्छ। थुप्रो के हो किनभने थुप्रोको अनुगमन गर्छ, त्यो पाटोमा हामीले हेरेका थिएनौँ।
करसरमा पनि त्यत्तिकै थुप्रो छ, करसरमा पनि सगरमाथा नै बनाइएको छ, तलको पनि गएर हेऱ्यौँ त्यहाँ त्यस्तै छ, यता त्यस्तै छ भनेपछि त तपाईँको यो त धेरै दुरुपयोग भएको छ।
हजुर
रसिद नगरपालिका राजस्व चाहिँ तपाईँको समग्रमा एउटै खोलाबाट झन्डै करोडौँ 2-3 करोडभन्दा फरक, अब 2 गुणा 3 गुणा भने 2-3 करोडकै भयो नि त।
होइन, हामीले त्यही भएर त्यहाँ नगर प्रहरी राखेका छौँ त रसिद हेर्नलाई।
नगरपालिका राखेर के गर्नु, रसिद हेर्दैन।
ल ठिक, त्यो त म चेक गर्छु नि, हजुरले दिनु होला मलाई प्रमाण त नगर प्रहरीलाई त अब हामी हेर्छौँ। त्यसो उसको कामै त्यही हो, तपाईँ त्यहाँ बस्नुहोस्, रसिद काट्न लगाउनुहोस्, रसिद नकाटिकन नपठाउनुहोस्, रसिद काट्दाखेरि चाहिँ टिप्पर हो भने टिप्पर काट्नुहोस्, ट्र्याक्टर हो भने ट्र्याक्टर काट्नुहोस्, के काट्छन् हेर्नुहोस्।
अनि
त्यति कामलाई मैले 24 घन्टा तपाईँको त्यहाँ नगर प्रहरी भन्नाले राति त बस्नु पर्दैन, हाम्रो खोलाको टाइम हुन्छ कि अब हाम्रो त्यो घाम उदाउने बेलादेखि नअस्ताउने बेलासम्म भन्ने हुन्छ, त्योसम्म हामीले राखेका छौँ।
4-5 बजीसम्म बस्नुहुन्छ, सामान त फेरि 6-7 बजीसम्म पनि आइरहेको रहेछ।
हामीले त्यो जे घाम नअस्ताउने बेलासम्म बनाए भएर उज्यालो हुने बेलासम्म ल्याउनुहुन्छ उहाँहरूले।
अलिअलि 2-4 अलिकति तलमाथि हुनु स्वाभाविक हो, क्वान्टिटीमा 2 गुणा 3 गुणा हुनु आफैमा चाहिँ तपाईँको सुनिदिन्छ।
हो त्यो त हामी त्यसो हो भने नगर प्रहरीको पनि हेर्छौँ, त्यो मलाई फिडब्याक दिनुभयो हो।
र अर्को कुरा सर, जस्तै यो कुराले के देखायो भने जस्तै भदौमा खोल्नुपर्ने ठेका हो खोलाको होइन, माघमा खोल्नुभयो, अब त्यस्तो चाहिँ के आपत आइपऱ्यो सर?
हजुर हो,
किनभने यही गर्नलाई हो कि भन्ने अहिले हामीले शङ्का उत्पन्न भयो, किनभने 2-3 गुणा आउँदाखेरिसम्म पनि थाहा हुँदैन तपाईँहरूलाई।
होइन यस्तो हुन्छ सर, होइन होइन यस्तो हुन्छ। हाम्रो के हुन्छ भन्नुहुन्छ भने हामीले बुझेको कुरो के हो भने हामीसँग त्यहाँ निश्चित मेटेरियल छ, निश्चित मेटेरियल छ होइन।
हजुर
अब हजुरले हामीले अहिले हाम्रै कागजमा हेर्दाखेरि यो हजुरको हाम्रो चाहिँ त्यही 7,44,436.22 घनफिट हामीसँग मेटेरियल छ।
हजुर हजुर
त्यो मेटेरियल उठाउनलाई त्यसलाई टेन्टेटिभ टाइम 2 महिना लाग्ला, 3 महिना लाग्ला अथवा 1 महिना लाग्ला, हामीले त्यो क्यालकुलेसन गरेर त्यो क्यालकुलेसनभित्र उठाउने हो कि अब भदौमै ठेक्का गरिहाल्नुपर्छ अथवा असोजमै गर्नुपर्छ भन्ने चाहिँ छैन। जस्तो हजुरले कुनै ठाउँमा थुप्रिएको धान ओसारे जस्तै हो कि त्यो त्यहाँभन्दा बढी उठाउन पाउन्न त्यसले, उसले चाहिँ तपाईँको असारको 1 गते पुग्न पाउन्न, जेठको मसान्त उठाइसक्नुपर्छ। यति मेटेरियल उठाउनलाई चाहिँ 2 महिना 3 महिना भए पुग्छ भन्ने हिसाबले क्यालकुलेसन गरेर हामीले गरे हो त्यो। फेरि अब
ठेका खोल्ने कुरामा त्यो समस्या भएन, त्यो त अगाडि पछाडि हुने भयो, आवश्यकता अनुसार पनि खोल्यो होला होइन।
त्यो केही छैन त्यसले। अब त्यहाँभन्दा अगाडिको त अब हामीले त्यहाँ रोकेका हुन्छौँ, गएर हेर्छन्, चेक गर्छन्, सबै निकालेर रोकेको हुन्छ। त्यो घरमा धान राखे जस्तै हो कि धान कहिले बेच्ने भन्ने कुरो हो, बढी धान बेच्ने कुरो भएन, जति मुरी छ त्यति बेच्ने हो।
यो त कस्तो देख्यो, कति बेला चाहिँ धानलाई चाहिँ बढी ओसार्नु पाइन्छ, त्यो अनुकूल हेरेर ठ्याक्कै धानको भगारी खोले जस्तो देखियो क्या सर।
त्यस्तो होइन, बढी त पाउँदै पाउनु, उसले 7,44,000 भन्दा 44,436 भन्दा बढी त उठाउनु पाउँदै पाउँदैन।
तपाईँहरूले त अब साइडमा अनुगमन गर्नु पऱ्यो नि त, त्यत्रो आउँदाखेरि तपाईँको खोलामा त हेरेर थाहा हुँदैन होइन, कति उठ्यो भने थाहा हुँदैन, तर उठेको चिज कुन ठाउँमा जम्मा भएको छ भन्ने कुरा त हेर्नुपर्ने हो।
अब यसो अब अनुगमनको पाटो हाम्रो के छ भन्नुहुन्छ भन्दा अस्ति पनि मैले हजुरलाई भनेको थिएँ, हाम्रो अफिसबाट मैले हाम्रो के अरे नगर प्रहरीको इन्चार्ज एकजना हाम्रो खगेन्द्र आचार्य सर एकजना उत्तम अधिकारी सर एकजना र अर्को एकजना पुष्पकिशोर खनाल सर, हामी चारजनाको मैले टिम बनाइदिएको छु।
हजुर हजुर
उहाँहरू डेली जानुहुन्छ नगर प्रहरी गाडी लिएर, त्यहाँ कहाँ कहाँ खनेको छ के गरेको सबै उहाँहरूले हेर्नुहुन्छ।
हजुर
हेरिसकेपछि त्यहाँ अब दुरुपयोग भएको अथवा केही भएको पाइयो भने उहाँहरूले चाहिँ जिल्ला अनुगमन समिति छ, उहाँलाई पनि रिपोर्टिङ गर्नुहुन्छ, हाम्रो वातावरण शाखामा रिपोर्टिङ गर्नुहुन्छ। अलिक जेन्युनै रहेछ, अलिक अप्ठ्यारै रहेछ र कारवाही नै गर्नुपर्ने छ भने मलाई रिपोर्टिङ गर्नुहुन्छ र हामी त्यो प्रक्रियामा जान्छौँ। अब त्यो समितिले नियमित हेरिराखेकै छ। प्लस चाहिँ अस्ति प्रमुख जिल्ला अधिकारीज्यूले जिल्लाबाट एउटा चाहिँ के अरे अनुगमन गर्ने भनेर चिठी पठाउनु भयो। त्यो चिठीमा चाहिँ के थियो भने हजुरको आन्तरिक राजस्व कार्यालयको प्रतिनिधि, सडक डिभिजनको प्रतिनिधि, वनको प्रतिनिधि, प्रहरीको प्रतिनिधि अनि नगरपालिकाको प्रतिनिधि र जिल्ला समन्वयको प्रतिनिधि गरेर लगभग 10-15 जनाको टिम जानुभयो। कहिले भन्नुहुन्छ भने हजुरको यो उहाँहरू 22 गते 26 गते जानुभयो।
त्यो हामीले अस्ति न्युज निकालेपछि बिचमा जानुभएको थियो हो, गरे निर्णय चाहिँ उहाँले गर्नुभएको छ, मैले हेरेको छु, निर्णय चाहिँ पुलभन्दा माथि चाहिँ खन्न नमिल्ने भनेर त्यो गर्नुभएको छ।
हो, 26 गते जानुभयो। 26 गते गएर हेरिसकेपछि त्यही त उहाँहरूले हामीलाई चाहिँ त्यो हेरिसकेपछि उहाँहरूले अब त्यसको प्रतिवेदन चाहिँ प्राप्त भएको छैन।
हजुर
त्यो प्रतिवेदन प्राप्त भइसकेपछि हामीले प्रतिवेदनलाई कार्यान्वयन गर्ने कुरा हुन्छ। अनुगमनको पाटो नियमित रूपमा भइरहेछ। अब त्यहाँ जिउँदै एउटा सिँगै मान्छे स्टाफ एउटा नगर प्रहरी त्यहाँनिर ठ्याक्क हामीले राखिदिएका छौँ। अब उहाँहरू बसेर नियमित हेर्नुपर्छ। हामीले त एउटा सिस्टमलाई विश्वास गर्ने हौँ।
जस्तै त्यहाँ बसेको नगर परिषदले
हो,
झुप्राको त हेर्ला तपाईँ राख्नु, जस्तै अरू ठाउँको आएको पनि त्यहाँबाट आयो कि त्यहाँ भनेर चाहिँ रोकेर त सबै गाडी हेर्ने होला नि त उसले होइन र?
यस्तो हुन्छ, त्यहाँ हाम्रो अथोरिटी भनेको हाम्रो पालिकाभित्रको हुन्छ। हेर्नुहोस्, अब उसले भेरीगङ्गाको अब यस्तो हो, उसले चाहिँ त्यो अरू केही होइन, उसले हेर्ने भनेको हाम्रो ठेकदारले रसिद काट्दाखेरि बिना रसिद गएको छ कि छैन हेर्ने हो।
गाडी चाहिँ कुन आयो कुन ठाउँबाट आयो भन्ने थाहा हुँदैन त्यहाँ।
रसिद देखाएपछि त्यो गयो, सकियो। गोर्खाकोटको भयो भने पनि गयो, लेकबेसीको भए पनि गयो, भेरीगङ्गा जहाँबाट छ अथवा जहाँबाट आउने त्यसको चाहिँ रसिद छ, उसले रसिद देखाइसकेपछि उसले त्यो ती रसिदहरूलाई मतलब भएन, ऊ आउँछ सिद्धियो होइन।
रसिद जसको पनि हेर्ने भयो।
अब बाँकी रसिद नलिएर आएको त हाम्रो भन्ने बुझ्नु पऱ्यो। अनि त्यहाँनिर उसले रसिद काट्न लाउँछ, हाम्रो ठेकदार त्यहीँ बसेको हुन्छ, उसले रसिद काट्छ, रसिद हेर्छ, उसले त्यहाँ दिन्छ अनि ऊ जान्छ।
हस् हस् धन्यवाद।
त्यो परिपाटीको लागि हामीले उसलाई त्यहाँ राखेको हो कि त्यही गर्नलाई।
अब अनुगमन गर्नुहुन्छ होला?
अब उनीहरूले चाहिँ त्यहाँ अलिकति त्यस्तो गरेका छन्, रसिद काटी हिँडेका छन्, मिलोभगत गरेका छन् भने त हामीले त फेरि उहाँहरूलाई त्यहाँ बोलाउनुपर्छ, छलफल गर्नुपर्छ।
अब यस्तो छ, तपाईँहरू कागजी प्रमाण भन्दा नि अब स्थगल अनुगमन गर्नु पऱ्यो।
हो, स्थलको अनुगमन मैले भनेको हो, त्यो उहाँहरू यसो छ, 26 गते उहाँहरूले अनुगमन गर्नुभएको छ होइन।
सामान चाहिँ क्वान्टिटी कति छ, जति भए पनि सुर्खेतभित्र आउने भनेको तिनवटा खोला, कुन कुन खोलामा कति खोलेको क्वान्टिटी भन्ने। हजुर हजुर।
भ्याट अफिससहित गएर अनुगमन छ, वन पनि छ, सिडिओ साहब जिल्ला प्रशासन पनि छ, समन्वय सबैले अनुगमन गर्दाखेरि उहाँहरूले रिपोर्ट चाहिँ मलाई आइपुगेको छैन। रिपोर्ट आएपछि चाहिँ हामीले त अब रिपोर्टलाई कार्यान्वयन गर्ने हो के अरे आउँछ, हामी त्यो अनुसार कार्यान्वयन गर्छौँ। हामी पनि आइरहेछौँ।
तपाईँहरूको तर्फबाट अब अनुगमन हुन्छ कि हुँदैन?
हाम्रो त मैले भने त हजुरलाई 4जना स्टाफलाई डेडिकेटेड, उहाँहरू सधैँ नगरपालिका गाडी लिएर जानुहुन्छ, पुरा एकचोटि हेर्नुहुन्छ, फर्किनुहुन्छ। तर उहाँहरूको अहिले भनाइ के छ भनेपछि ठेकदारहरूको साँचोहरू चाहिँ यो अनुगमन समितिले होल्ड गरे भएर अहिले त्यहाँबाट उत्खनन काम भएको छैन भनेर रिपोर्ट आएको छ मलाई, हाम्रो टिमको चाहिँ।
हाम्रो टिमको
यो होल्ड भनेको मतलब अस्ति जिल्ला समन्वयदेखि सिटी साहब गएर हेरेपछि त्यसपछि त आइरहेछ नि, त्यसपछि पनि हामीले आएको छ सामान।
त्यो अनुगमन त्यसपछि चाहिँ त्यहाँ होल्ड भएको भएर जानुभएको छ, हेर्नुपर्छ रिपोर्ट
होल्ड भएको चाहिँ पुलभन्दा माथिल्लो साइडमा नखन्ने भन्ने चाहिँ एउटा निर्णय भएको रहेछ, मैले हेरेको थिएँ त्यो होइन। तर उत्खनन चाहिँ भइराखेको थियो, हामी खोलामा
अब त्यो होल्ड भयो, मेरो साँचो चाहियो भनेर ठेकदारले पनि आज बिहान हामीलाई निवेदन दिएको छ। मेरो एक एक महिनादेखि नै एउटा सवारी साधन हो, मेरो पनि कमाएर व्यवसाय गर्ने व्यवसाय हो, मेरो एउटा मेसिन एक दिनको यति भाडा आउँथ्यो, यसरी होल्ड गरेर साँचो राख्दाखेरि हाम्रो चाहिँ मेरो क्षति भयो भने क्षतिपूर्ति मागेको छ उसले पनि। अनि मैले चाहिँ त्यो चिठी अब जिल्ला प्रहरी कार्यालय अनि के अरे जिल्ला प्रशासन कार्यालयमा जानकारीको लागि पठाएको थिएँ, यसो चिठी दियो अब के गर्ने हो भनेर सोध्दा, किन भन्दा उसको पनि व्यवसाय हुनसक्छ, एउटा साइडबाट त हेर्न पनि पऱ्यो भन्ने विषय चाहिँ हो। निष्पक्ष गर्ने हो सर, यसमा हामीलाई केही त्यो छैन, कसैलाई बचाउनु पनि पर्ने छैन, हाम्रो क्वान्टिटीभन्दा बढी उठाउन दिने पनि होइन, गलत भएको छ भने कार्य।
हस्, अहिलेसम्म हाम्रो यस कार्यक्रमलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँको एक लाइक र सेयरले हामीलाई अझै यस्ता खोजमूलक कार्यक्रम लिएर आउने हौसला प्रदान गर्नेछ भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता तेज रोकाई बिदा हुन्छु। नमस्कार, जय कर्णाली।